नमस्ते, म आज मैले प्रयोग गर्ने सजिलो ध्यान विधिबारे चर्चा गर्न गइरहेको छु, जसबाट म सजिलै ध्यानमा प्रवेश गर्ने गरेको छु। हुन त सबैको आफ्नै किसिमको ध्यान विधिहरू छन्, तर सबै ध्यान विधिको लक्ष्य भनेको अन्तर्जगतमा प्रवेश हो, अन्तरात्माको दर्शन हो अथवा बाहिरी दुनियाँबाट छुट्टै भित्री दुनियाँको प्रवेश हो, जसबाट हामीले चरम आनन्द पाउँदछौँ। बच्चाहरूलाई चक्लेट अथवा सिरियलहरू, फिल्महरू हेर्दाखेरि जुन आनन्द आउँछ त्यो सीमित आनन्द हो, क्षणिक आनन्द हो। तर ध्यानबाट हामीले चरम आनन्द, असीमित आनन्द अथवा यस्तो आनन्द जो सधैँ सधैँको लागि रहिरहन्छ। यो न कुनै धर्म, सम्प्रदाय या जातिसँग सम्बन्धित छ, यो त बस तपाईँको अन्तर्मनभित्रको आत्मासँग सम्बन्धित छ। तपाईँ हाम्रो भगवान भन्नुहुने तपाईँ हामीभित्र निहित छ। हामीले भगवान खोज्दै मन्दिर, मस्जिद अथवा गिर्जाघर जानु र पण्डितहरू, मौलानाहरू र फादर पोपहरूलाई पोसिरहनुभन्दा आफ्नै मनभित्रको भगवानलाई खुसी पारौँ। यदि तपाईँले आफ्नै मनभित्रको भगवानलाई खुसी पार्नुभयो, आफ्नै मनभित्रको भगवानलाई खोज्नुभयो, तपाईँले सजिलै भेट्न सक्नुहुनेछ। भगवान बुद्धले भन्नुभएको थियो, आचरण सुधारेर आफ्नै भित्री भगवानलाई खोज। तर हामीले अहिले बुद्धको भनाइ पालना गर्नुको सट्टा बुद्धको मूर्ति बनाई पूजा गर्न थालेका छौँ। हामीले उनले भनेको अनुसरण गर्नु पर्थ्यो, तर फुल पुष्प लिएर अहिले हामीले बुद्धको पूजा गर्दछौँ। तपाईँको शरीरभित्र बस्नुभएको आत्मरूपी भगवानलाई स्मरण गर्नुहोस्, उसलाई खुसी पार्नुहोस्। ऊ तब खुसी हुन्छ तपाईँ जब राम्रो काम गर्नुहुन्छ र उसलाई स्मरण गर्नुहुन्छ। उसलाई स्मरण गर्ने भनेकै ध्यान हो। जब तपाईँ आफ्नो दैनिक जीवनको मात्र केही समय निकालेर ध्यान गर्न थाल्नुहुनेछ, तपाईँले छिट्टै मनभित्र बसेका आत्मरूपी भगवानलाई भेट्नुहुनेछ। कुनै भाकल, इच्छा या रिजोल्युसन गर्नु परेमा उही आफ्नो मनभित्रको भगवानलाई स्मरण गर्नुहोस्, सम्झिनुहोस्, उही भगवानसँग माग्नुहोस्। मन्दिरमा गएर या अरू कुनै भगवानको नाम लिएर अथवा टाउको ठोकेर माग्नुको सट्टा आफ्नै अन्तर्रूपी भगवान, आफ्नै भित्री भगवानलाई स्मरण गर्नुभयो भने तपाईँले छिट्टै आफ्नो मागेको कुरा पाउनुहुनेछ। तपाईँले भाकल गरेको अथवा मागेको कुरा प्राप्त भयो भने तपाईँले उही आत्मालाई सम्झेर धन्यवाद दिन नबिर्सिनुहोला, जसले तपाईँलाई दैनिक जीवनमा समृद्ध साथै आनन्दमय बनाउनेछ। सजिलो ध्यान विधिबारे म भन्न गइरहेको छु। यो ध्यान गर्न तपाईँले कुनै समय छुट्याउनु पर्ने पनि छैन या भोको पेट नै गर्नुपर्छ भन्ने पनि छैन। तपाईँलाई जसरी सजिलो हुन्छ त्यसरी नै बस्नुहोस्, चाहे पलेटी मारेर बस्नुहोस्, चाहे कुर्सीमा बस्नुहोस्, सोफामा बस्नुहोस्, ओछ्यानमा बस्नुहोस्, पलङमा बस्नुहोस् या भिडभाडमा गाडीमा बसेको बेलामा पनि तपाईँले यो ध्यान बिधि गर्न सक्नुहुनेछ। सुरु सुरुमा तपाईँलाई केही एकान्त आवश्यक पर्छ, तर तपाईँलाई जब बानी पर्छ तपाईँले जहाँ पनि जति बेला पनि तपाईँले गर्न सक्नुहुनेछ। मात्र सुखासन अर्थात् सजिलो तरिकाले बस्ने हो। ढाड चाहिँ सिधा बनाएर बस्ने कोसिस गर्नुहोस्, नत्र तपाईँलाई निन्द्रा लाग्न सक्छ। ढाड सिधा बनाउने कोसिस गर्नुहोस्। दायाँ बायाँ हात एक अर्कालाई छुवाएर राख्नुहोस्, चाहे हत्केलामाथि हत्केला राखेर होस् या औँलाहरू झेलेर होस्। तपाईँलाई जसरी सजिलो हुन्छ त्यसरी नै बस्नुहोस्। बिस्तारै आँखा बन्द गर्नुहोस्, जबरजस्ती होइन, आफै बन्द गर्न लगाउनुहोस्। अब मनले शरीरलाई आदेश दिनुहोस्। सबैभन्दा पहिले शरीर शान्त, शरीर शान्त, म ध्यानमा प्रवेश गर्न चाहन्छु, म ध्यानमा प्रवेश गर्न चाहन्छु। शरीर शान्त, शरीर शान्त। करिब 10-15 पल्ट दोहोऱ्याइरहनुहोस्। शरीर शान्त, मनमा नै भन्दै जानुहोस्। शरीर स्थिर, शरीर स्थिर, म ध्यानमा प्रवेश गर्न चाहन्छु, म ध्यानमा प्रवेश गर्न चाहन्छु। करिब 5 मिनट जति यही दोहोऱ्याइरहनुहोस्। अब दोस्रोमा श्वास शान्त, सास शान्त भन्दै जानुहोस्, मनमा नै भन्दै जानुहोस्। सास भित्र गएको र सास बाहिर गएको अनुभव गर्नुहोस्। नाकबाट सास भित्र गयो, नाभिसम्म पुगे, फिल गर्नुहोस्, अनुभव गर्नुहोस्। पुनः नाकबाट तातो सास बाहिर गयो। साधारण तरिकाले, ठुलो सास फेर्ने आवश्यक छैन। आफ्नो सम्पूर्ण ध्यान सासमा केन्द्रित गर्नुहोस्। चिसो सास भित्र पस्यो, रातो सास बाहिर आयो। सासबाट ध्यान नहटाउनुहोस्, सम्पूर्ण ध्यान आफ्नै सासमा अड्याउनुहोस्। यदि तपाईँको ध्यान सासमा गएन भने दुवै हात आफ्नो पेटको छेउमा राख्नुहोस् र सास फेरेको अनुभव गर्नुहोस्। पेट बाहिर आएको बेलामा सासभित्र र पेटभित्र गएको बेलामा सास बाहिर अनुभव गर्नुहोस्। मात्र ध्यान सासमा अड्याउनुहोस्, भन्दै जानुहोस्, सास शान्त, म ध्यानमा प्रवेश गर्न चाहन्छु। 5 मिनट जति भनिरहनुहोस्। तेस्रोमा मन शान्त, मन शान्त भन्दै जानुहोस्, मनमा नै भन्दै जानुहोस्। सासबाट ध्यान भने नहटाउनुहोस्। मन शान्त। कानले बाहिरको आवाज सुन्न दिनुहोस्, मान्छे बोलेको, चराचुरुङ्गी कराएको, गाडीको हर्न। तपाईँ मात्र द्रष्टा बन्नुहोस्, साक्षी बन्नुहोस्। शरीरको क्रियाकलाप हेर्दै जानुहोस्। मनले जे सोच्छ सोच्न दिनुहोस्, छोडिदिनुहोस्, पूर्ण स्वतन्त्र। मात्र शरीरलाई चाहिँ जड जस्तै बनाइराख्नुहोस्। शान्त शान्त। कानमा छिचिमिराहरू किराहरू कराएको अनुभव गर्नुहोस्। सुनसान ठाउँमा एक्लै बसेको अनुभव गर्नुहोस्। यो करिब 5 मिनट जति जारी राख्नुहोस्। जब तपाईँले 10 देखि 15 मिनट जति यो गर्नुभयो भने बिस्तारै हात रगड्नुहोस्, आफ्नो आँखामा राख्नुहोस् र बिस्तारै आफ्नो आँखा खोल्नुहोस्। तपाईँले आफैलाई फ्रेस भएको महसुस गर्नुहुनेछ। तपाईँले यति आनन्द महसुस गर्नुहुनेछ, तपाईँले अब आफ्नो जीवनमा बारम्बार यो ध्यान बिधि प्रयोग गर्नुहुनेछ, किनभने अति सरल छ। कुनै भगवानका नाम जपिरहनु पर्ने छैन। ओम अथवा राम राम कृष्ण कृष्ण केही जप्नुपर्ने छैन। कुनै सङ्गीत कुनै भजन सुन्नुपर्ने छैन। तपाईँलाई जब ध्यान गर्ने आदत बस्छ, तपाईँले 2 मिनट फुर्सद हुँदा पनि तपाईँले ध्यानमा बस्नुहुनेछ। कुनै समय चाहे हिँड्दा बाटोमा होस् या गाडीमा होस्, सिटमा होस्, भिडभाडमा होस्, तपाईँले जब आदत बस्छ तपाईँ आफैको मनलाई कन्ट्रोल गर्न सक्नुहुनेछ। तपाईँको अन्तर्मनभित्र बसेको भगवानले, परमात्माले तपाईँको हरेक चाहना पुरा गर्नुहुनेछ र तपाईँलाई सधैँको लागि आनन्द प्रदान गर्नुहुनेछ। हवस् त साथीहरू, ध्यानबाट मलाई के के फाइदा भयो अथवा ध्यानबाट हुने फाइदाबारे यो भिडियोमा चर्चा गर्दा धेरै लामो हुने भयो, त्यसै कारणले यसबारे म अर्को भिडियोमा चर्चा गर्छु। मेरो यो भिडियो हेरिदिनु भएकोमा धन्यवाद। सायद तपाईँहरूलाई कसैले ध्यान गर्न चाहनुहुन्छ भने यो भिडियोले पक्कै तपाईँलाई मद्दत गर्नेछ। हवस् त, धन्यवाद।